त्यो पशु नहो, आखिरमा विवेक हुँदैन पशुसँग। गाई भनेको साह्रै बुझ्ने जात, तैपनि हरियो घाँस ल्याएर अगाडि राख्यो भने यो मेरो बाछालाई भनेर छुट्याउँदैन, विवेक भन्ने हुँदैन पशु भएको हुनाले। त्यसै भएको हुनाले त्यो मृगको पाठो एक दिन सारा मृगको हुल आइरहेको रहेछ। जड भरतले जसलाई स्याहारेर राखिरहेका थिए, अरू केही देख्दैन थिए। बेलुका सुत्दा पनि बाबु सँगै सुत, यसलाई केले खाला जनावरहरूले भनेर उसैलाई स्याहारिरहेका हुन्थे। भर मृगको बथान आएको देख्दाखेरिमा तिनै बथानसँग मिसिएर नारायण हरि गयो दौडेर। राम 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 राम। भक्तवत्सलहरू त्यो मृगको पाठो दौडेर मृगकै बथानमा लाएर गएछ। कागको बथानमा काग, बकुल्ला बथानमा बकुल्ला भने जस्तो मृगको बथानमा मिसिएर गएछ। तिनी जडभरतलाई थाहा भएन र यसो हेरे त छैन, मेरो बाबु कहाँ गएछ होला, मेरो मृग केले खायो होला, जङ्गली जनावरले खायो होला कि? ए चन्द्रमा तिमीले देख्यौ कि बताइदेऊ न, सूर्य नारायण तिमीले देख्यौ कि उसको न बाबा थियो न आमा थियो, कठै पर कहाँ गयो होला, मेरो बाबु कहाँ गयो होला, के खायो होला, सिंह आदि जनावरहरूले खाइदियो कि केले खाइदियो होला, कति राम्रो थियो, मैले कति मिहिनेत गरेर हुर्काएको, अहिले पनि मृग भए पनि मृग भन्दा भन्दै नारायण हरि गए स्वर्गवास,
सरासरी गए स्वर्गवास।
राम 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 राम। भक्तवत्सलहरू जब मृत्यु भयो भरत राजाको, के भनिएको छ शास्त्रमा भनेदेखि मर्ने बेलामा त पहिलेदेखि गर्नुपर्ने हो, भगवानको नाम लियो भनेदेखि मात्रै पाप तरिन्छ भनिएको छ। मर्ने बेलामा जे सम्झ्यो उसैको जन्म लिन्छ भनिएको छ। मेरो बाबु मृग, मेरो मृगको पाठो भन्दा भन्दा तिमी जड भरत त मृगै भएर जन्मिएछ, अर्को जुनीमा मृग भएछन् कतै। तर हेर्नुहोस् त भगवानको लीला, नारायण हरि जानी नसक्नु,
जानी नसक्नु।
राम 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 राम। भक्तवत्सलहरू मृग भन्दा भन्दै प्राण त्यागेछ, मृगै भएर जन्मेछ। तर पहिला पनि भगवानको भक्ति गरेको हुनाले परम प्रभु परमेश्वर ऋषभ भगवान, ऋषभदेव भगवानका छोरा जुन प्रभु परमेश्वरकै कोखबाट जन्मिएका हुनाले उनलाई अर्को जन्मको सबै कुरा याद रहेछ। म पहिला त्यत्रो राजा भएर राज्य छोडेर त्यत्रा सेना हात्ती घोडा सारा सारे सुसारे छोडेर भगवानको भक्ति गर्न हिँडेको बर्बाद भएछ। मैले त भुलेछु मृग, मृगभन्दा आज मृगै भएछु, मेरो जुनी बर्बाद भयो भनेर त्यति बेला मृग भएपछि थाहा पाए भक्तवत्सलहरू। त्यति बेला पनि परम प्रभु परमेश्वरको ध्यान गर्नुपर्दछ। भगवानको ध्यान गर्न सकियो भनेदेखि मात्रै नारायण
ए हामी सबै जाउँला।
जड भरतलाई पहिला जन्म बर्बाद भएछ, म मनुष्य भएको थिएँ, त्यत्रो महाराजा भएर पनि मैले सारा राज्य पनि त्याग गर्न सकेका थिएँ। लोभ मोह छोडेको त जाबो एउटा मृगको पाठोमा मन जानाले मृग योनिमा जन्म लिनु पर्यो। कठै भएर हेर्नुहोस्, त्यही भएको हुनाले हामीले जहिले पनि हरिका भजन गाउन पर्दछ, गीता आदि भागवतहरू पढ्न पर्दछ भनेर। किनभने नारायण नारायण भनिरह्यो, बानी बनाइरह्यो भने मर्ने बेला पनि प्रभु मलाई लिन आउन नारायण भन्न सकियो भनेदेखि कम्तीमा पुण्य होला भन्दा सधैँ नारायण भन्नुपर्छ भनेको, सधैँ भजन गाउने भनेर त्यही भएको हुनाले बानी पार्नलाई हाम्रा बुवा बाजेहरूले गीता राख्न पर्छ, तकियामा भागवत राख्न पर्छ भन्थे। किनभने त्यो बानी होस् भनेर। सुत्दा पनि देखिन्छ, जति बेला पनि प्रभु परमेश्वरलाई सम्झिन्छ, भगवान्लाई सम्झिराखियो र यदि भगवान्को कृपा पर्यो भने फेरि यो पापी संसारमा हरि आउनै पर्दैन। राम
राम राम राम।
भक्तवत्सलहरू हेर्नु, जड भरतले त्यो मृग योनिमा जन्म लिएर आइसकेपछि यो अब मेरो जीवन कसरी फेरि पार गर्ने होला, बहुत कठिन हो। पशुहरूलाई गाह्रो छ, मनुष्यलाई चाहिँ हामी चेतनशील प्राणी मनुष्य भनेको हामीलाई मात्रै भगवानको भागवत प्राप्त गर्न सजिलो छ। हाम्रा यी कानहरू भगवानको भजन सुन्नमा लगाइराखौँ, यी हाम्रा हातहरू दानैको लागि लगाइराखौँ। यो मन जहिले पनि प्रभु परमेश्वरमा ध्यान धरिराख्यो भने मात्रै हाम्रो मानिस जन्म लिएको सफल हुनेछ। हेर्नु भक्तवत्सलहरू, विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर यात बनिए ताला फेरि के फल, तिम्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार निम्ति बनियो सिँगारमा के छ। हरि बुझौँ राम राई,
हामीले बुझौँ राम राई।
राम
राम राम राम।
भक्तवत्सलहरू, त्यो मृग योनिमा जन्मिएका भरत हेर्नु, त्यो मृगलाई काली गण्डकीमा गएर काली गण्डकीमा आधा शरीर भिजाएर प्रभु परमेश्वर बिहान पनि मैले जानिनँ मनुष्य जीवन बर्बाद भएछ, मैले खेर फाले भगवान्, मैले थाहा पाइनँ, म पशु योनिमा जन्म लिनु पर्यो, अब म अरूको सके कल्याण गर्छु, कसैको विकल्याण गर्दिनँ भनेर जहिले पनि स्नान गर्ने चेतना भएको हुनाले हेर्नु कर्मको फल भोग्न पर्दछ, कर्म बिना अरू केही छैन। कर्मैले सुरराज इन्द्र बनिए, देवता बने कर्मले, सारा लोक सम्हाल्न सक्ने झरिला कर्मै गरिँदा भने। हरि छोड्न हुँदैन,
कसैले नि छोड्न हुँदैन।
राम
राम राम राम।
भक्तवत्सलहरू, त्यो मृगले भगवत प्राप्त गर्न मनुष्य योनिमा पनि मैले छुट्याएँ भनेर प्रभु परमेश्वरको ध्यान गरिरहेको हुनाले फेरि त्यो मृग योनि त्याग गरिसकेपछि आधा शरीर काली गण्डकीमा डुबाएर आफ्नो प्राण त्याग गरिसकेपछि एउटा ब्राह्मण कुलमा जन्मिए। फेरि हेर्नु भगवानको लीला, ब्राह्मणीको छोरा भएर जन्मिए। आज आज भोलि भोलि ब्राह्मणको छोरा हुँदा सबै अघिल्ला दुई जुनीकै कुरा याद थियो, म पहिला भरत त्यस्तो राजा थिए, त्यसपछि मैले आफ्नो कर्मसम्म सम्हाल्न सकिनँ, त्यसपछि म मृग भएर जन्मन पर्यो। आज भगवान प्रभु परमेश्वरको कृपाले फेरि ब्राह्मण योनि प्राप्त गरेँ, म फेरि बाहुनको छोरा भएर जन्मेँ भनेर भगवानका लीलाहरू गाउँदै सारा लोभ मोह छोडेर केही गर्दैनथे, फेरि अधम जस्तो भइरहेका थिए, केही नजान्ने हेर्नु भएर जन्मिरहेका थिए भनेदेखि उता सौतिनी आमाका छोरा थिए, जुन सौतिनी आमाका थिए, बाबा आमा बितिसकेपछि सौतिनी भाइ र बुहारीले जाऊ न घरमा गएर बारीमा गएर बाँदरले अन्न खाला बाँदर हेर भने हेरिरहेको रहेछ। हेर भने हो, मैले त हेरिरहेको भने हेर भने मकै खाइरहन्छ, ऊ हेरिरहेको, मलाई हेर भने त हो। अनि के गरेर जान जाऊ न गएर पानी थापेर यो गाडी लिएर जाऊ त भने लिएर गइरहेछ। ए जाऊ न बारी खनेर आऊ, कस्तो अधम जन्मिएछ, खाना मात्रै का नबुझेका यो सबै कुरा बुझेको थियो, जानी जानिकन जाऊ न गएर बारी खन भनेको खनिरहेछन् दिनभरि एउटै खाल्डो खन्या छ खन्या, कस्तो अधम मूर्ख जन्मे। जड भरत, जड भनेको मूर्ख हो, जड संस्कृतिमा जड भनेको मूर्ख, जड भरत नाम, कस्तो मूर्ख जन्मिएछ, साह्रै दिक्क पार्यो भनेर तिनी आफ्ना सौतिनी आमाका छोरा भाइले।